धेरै नेपालीहरूको एउटा सपना हुन्छ, आफ्नै पसल, आफ्नै बिजनेस वा आफ्नै काम होस्। बुबाले भन्नुभयो जागिर खोज, तर मनले भन्यो आफै केही गर्छु। अनि जे थियो भएभरको सबै लगायो। कसैले जग्गा बेच्यो, कसैले ऋण लियो, कसैले विदेशबाट पठाएको पैसा हाल्यो र एक दिन बिजनेस सबै चौपट भएर ढोका बन्द गर्नु पर्यो। घर फर्कँदा आमाको अनुहार हेर्न सकिएन। बाबुले केही भन्नु भएन, तर मौनता हजार शब्दहरूभन्दा गह्रौँ थियो। साथीहरूले भने, भनेकै थियो नि, यहाँ केही हुँदैन, विदेश जानु पर्थ्यो। त्यो रात आफूलाई लाग्यो सबै सकियो, लाग्यो म नै गलत थिएँ र लाग्यो सपना देख्नु नै भुल थियो। तर आज म तपाईँहरूलाई एउटा मान्छेको कथा सुनाउँछु जसको बिजनेस मात्र होइन, रकेट पनि डुब्यो। एक पटक होइन, तीन पटक। भएभरको सबै पैसा सकियो, डिभोर्स भयो, साथीहरूले छोडे, संसार हाँस्यो, तर उनी रोकिएनन् र आज उनको नाम इतिहासमा लेखिएको छ। तपाईँले अनुमान लगाइसक्नुभयो होला। आज हामी तिनै व्यक्तिको कुरा गर्न गइरहेको छौँ। ती व्यक्ति हुन् एलन मस्क। उनको प्रेरणादायक कथा सुन्नुहोस्, किनकि यो कथाले तपाईँलाई एउटा कुरा सिकाउँछ। बिजनेस डुब्नु जीवन डुब्नु होइन। कुनै पनि कुरामा असफल हुनु भनेको त्यो अन्त्य होइन। तर यो मान्छे सुरुदेखि यस्तो थिएन। कथा सुरु हुन्छ सन् 1971 को साउथ अफ्रिकाबाट। प्रिटोरिया सहरमा जन्मिए एलन मस्क। बाबु इन्जिनियर थिए, आमा मोडेल थिइन्, तर घरमा खुसी थिएन र बाबु आमाको सम्बन्ध पनि राम्रो थिएन। एलन सानै उमेरमा बुबासँग बस्न थाले र भन्नुहुन्छ त्यो उहाँको जीवनको सबैभन्दा गाह्रो निर्णय थियो। स्कुलमा पनि जीवन सजिलो थिएन। इलन किताबमा डुबेर बस्थे, साथीहरू थिएनन्, उनी सानो र कमजोर थिए, बल्लीहरूले पिट्थे। एक दिन सिँढीबाट धकेलेर लडाइदिए, अस्पतालसम्म पुग्नु पर्यो। त्यो चोटले उनको सास फेर्न अहिले पनि गाह्रो हुन्छ। तर एलनले के गरे? किताब पढे, अझ बढी किताब पढे। 9 वर्षको उमेरमा इन्साइक्लोपेडिया पुरै पढिसके। 12 वर्षको उमेरमा आफै कम्प्युटर गेम बनाएर $500 बेचे। दुःखलाई उनले आफ्नो शक्ति बनाए। अनि के भयो थाहा छ? यो त सुरुवात मात्र थियो। 17 वर्षको उमेरमा उनी क्यानाडा आए, त्यहाँबाट अमेरिका पुगे। युनिभर्सिटी अफ पेन्सिल्भेनियामा फिजिक्स र इकोनोमिक्स पढे। स्ट्यानफोर्ड युनिभर्सिटीमा पिएचडीको लागि एडमिसन पाए, तर 2 दिनमै छोडे, किनभने उनलाई थाहा थियो इन्टरनेटले संसार बदल्दैछ र म पनि त्यसको हिस्सा बन्न सक्छु। सन् 1995मा दाइसँग मिलेर पहिलो कम्पनी सुरु गरे, जिप2। अफिस थिएन, पैसा थिएन, अफिसको कोचमा सुत्थे, तर काम गरिरहेर सन् 1999मा त्यो कम्पनी 307 मिलियन डलरमा बिक्यो। एलनको हातमा आयो 22 मिलियन डलर 27 वर्षको उमेरमा। अनि उनले सोचे यो पैसाले के गर्ने? उत्तर, सबै लगाउने नयाँ सपनामा। तर यहाँ एउटा ट्विस्ट छ जुन सुनेर तपाईँ चकित हुनुहुन्छ। सन् 1999मा X.com सुरु गरे। अनलाइन पेमेन्टको आइडिया थियो। सुरुमा संसारले भन्यो यो वर्स्ट बिजनेस आइडिया हो, तर एलन रोकिएनन्। X.com पछि पेपाल बन्यो र सन् 2002मा इबेले 1.5 बिलियन डलरमा किन्यो। तर यहाँ एउटा दुःखद कुरा छ। पेपालको सफलता देख्नु अघि नै एलन आफ्नो हनिमुनमा थिए र त्यही बेला बोर्डले उनलाई सिइओबाट निकाल्यो। आफ्नै कम्पनीबाट हनिमुनमा तपाईँ भए के गर्नुहुन्थ्यो? एलनले के गरे? अर्को सपना देखेर सबै पैसा लगाए र उनले जुन गरे त्यो सुन्दा तपाईँको रौँ ठाडो हुन्छ र त्यो अर्को ढोकाले इतिहास बदलिदियो। सन् 2002 एलनले सोचे मान्छेलाई मार्समा पुर्याउनु छ। रसिया गए रकेट किन्न। रसियनले हाँसेर भने, यङ बोय नो। एलन फर्किएर भने, ठिक छ, आफै बनाउँछु। स्पेस एक्स सुरु भयो। पेपालबाट आएको 180 मिलियन डलरमध्ये 100 मिलियन डलर स्पेस एक्समा हाले। सन् 2006 पहिलो रकेट उडायो, 1 मिनटमा पड्कियो। सन् 2007 दोस्रो रकेट फेरि पड्कियो। सन् 2008 तेस्रो रकेट, यसपालि नासाको सेटेलाइट पनि थियो, फेरि पड्कियो। पैसा सकियो, टेस्ला पनि डुब्न लागेको थियो। एलनको डिभोर्स भयो। साथीहरूले भने सब छाड। यो मान्छेको जीवनमा सबै कुरा एकैचोटि भत्कियो। तर एलनले के गरे? चौथो रकेट बनाए। सन् 2008 चौथो रकेट, यसपालि सफल। स्पेस एक्स इतिहासमा पहिलो प्राइभेट कम्पनी बन्यो रकेट अर्बिटमा पठाउने र नासाले दियो 1.6 बिलियन डलरको कन्ट्र्याक्ट।
डुब्न लागेको कम्पनी रातारात उठ्यो, किनभने एलन यहीँ रोकिएनन्, अझ ठुलो कुरा बाँकी थियो। स्पेस एक्स मात्र होइन, त्यो बेला एलनले टेस्लालाई पनि सम्हाल्दै थिए। इलेक्ट्रिक कार, जसलाई सबैले भनेका थिए यो चल्दैन। 2008मा पहिलो कार रोडस्टर बजारमा आयो, संसार चकित भयो। अहिले टेस्ला संसारको सबैभन्दा भ्यालुएबल कार कम्पनी हो। मोडेल 3 पहिलो इलेक्ट्रिक कार जसले 10 लाख युनिट बिक्यो। एलनको सपना यहीँ रोकिएन। न्युरालिङ्क ब्रेन र कम्प्युटर जोड्ने, the Boring Company, undergrounded tunnel, X social media र सबैभन्दा ठुलो सपना मान्छेलाई मार्समा बसाउने। संसार हाँस्छ, एलन भन्छन्, हेर्नुहोस् हुन्छ। अब भनौँ, यो सबैबाट हामीले के सिक्ने? एलन मस्कको जीवन हेर्नुहोस्। साउथ अफ्रिकाको एक्लो पिटिएको बच्चा थिए। स्ट्यानफोर्ड छोडे, आफ्नै कम्पनीबाट निकालिए, रकेट 3 पटकसम्म पड्कियो, डिभोर्स भयो, पैसा सकियो, तर रोकिएनन्। अनि हामी नेपालीहरूको कुरा गरौँ। हाम्रो समाजले के भन्छ जान्नुभएको छ? बिजनेस डुब्यो भने भनेकै थियो नि, व्यापार गर्ने मान्छे होइनस् त। एक्जाम फेल भयो भने पढाइमा मन थिएन, अब के गर्छस्? केही काम नलागेको भए विदेश जा, यहाँ केही छैन। यो सुन्दा सुन्दा हामी आफैमाथि विश्वास गर्न छाड्छौँ। लाग्छ म सक्दिनँ, लाग्छ मेरो भाग्य यति मात्र छ। तर एलन मस्कले के भन्नुहुन्थ्यो होला यो सुनेर? असफलता तिम्रो पहिचान होइन, असफलता तिम्रो गुरु हो। नेपालमा व्यापार गर्न गाह्रो छ, सही हो। बिजुली जान्छ, सडक छैन, नीति फेरिन्छ। तर एलन मस्कको बाटो पनि सजिलो थिएन। फरक एउटै थियो, उनी रोकिएनन्। तपाईँको बिजनेस डुब्यो, ठिक छ, एलनको पनि डुब्यो। तपाईँलाई समाजले हाँस्यो, ठिक छ, एलनलाई पनि हाँसे। तपाईँसँग पैसा सकियो, ठिक छ, एलनको पनि सकिएको थियो। तर अब उठ्नुहोस्, एक कदम चाल्नुहोस् र समाजलाई देखाउनुहोस्, मेरो कथा अझै सकिएको छैन। सफलता उसैलाई मिल्छ जो सबैभन्दा धेरै पटक उठ्छ। यही हो सफलताको मन्त्र। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोस्। यस्तै कथाको लागि सब्सक्राइब गर्नुहोस् सफलताको मन्त्र। फेरि भेटौँला अर्को यस्तै प्रेरणादायक कथामा। नमस्ते।